गोवाबाट कान्छी श्रीमती लगेर बच्चा लिएर घर जाने कि नजाने?
जान्ने।
कहिलेसम्म जाने भन्नुहोस्?
अब यो
सम्पर्क विहीन भएको 3 वर्ष भएको थियो मेरो श्रीमानको र मेरो होइन।
हजुर,
3 वर्षसम्म मलाई कन्ट्याक्ट पनि थिएन, मलाई केहीमा सम्पर्क पनि थिएन सर। मैले आजसम्म मेरो श्रीमान हो ठाउँ ठाउँ जति गरे पनि मैले आज हानेका चोर भनेका वचन मैले सहेर खटाएर बसेको थिएँ सर। 3 वर्ष बस्यो, छोरा त देश परदेश गएर गुलामी गरेर खाने भइसक्यो थियो सर। एउटा छोरीको लागि पनि त्यो मान्छेले कहीँ सोचेन होइन।
तपाईँले पनि सुन्नुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि देखिनुहोस्, तपाईँ पनि आउनुहोस्। यत्रो बच्चा, सानो बच्चा, कति 8-11 महिनाको बच्चा है।
अब 6 तारिक 11 महिना हुन्छ।
तपाईँले घरमा श्रीमती छोराछोरी हुँदाहुँदै कान्छी श्रीमती बिहे गर्नुभयो होइन।
हजुर।
अब यो कुरा मिडियाले समाजले मिलाउनु भन्दा पनि तपाईँ कानुनी प्रक्रियामा जानुहोस्। अब नेपाल गएर सुन्नु, नेपाल गएर जेठो बुझीलाई तपाईँले सम्बन्ध विच्छेद गर्ने अथवा दुईटीलाई सल्लाहसँग पाल्ने के सोच्नु भएको छ?
अब श्रीमतीको इच्छा छ के छ, अब सँगै बस्छु म छोड्दैन, म साथमै बस्छु भन्छ भने ठिक छ, साथमै बसाल्छु।
तपाईँ छोरीसँग गलत बोल्नु भएको हो?
म छोरीसँग बोली भएको छैन, म कतिखेर बोलेँ, नानीसँग कहाँ बोलेँ म?
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
राजकुमार ओलीको श्रीमती अहिले नेपालबाट प्रत्यक्ष फोन गर्नुभएको छ र भएको के थियो श्रीमानसँग कुरा गर्दै हुनुहुन्छ। यसअघि हामीले उहाँको कान्छी श्रीमती र उहाँको कुरा पनि तपाईँहरूलाई देखाएका छौँ, हामीले भिडियो प्रसारण गरेका छौँ। र अहिले अब गलत को हो त? श्रीमतीले श्रीमान गलत, श्रीमानले श्रीमती गलत भन्नुभएका यस्ता कुराहरू आइरहेका छन् र प्रत्यक्ष सर्टकटमा हामीले कुरा गर्दैछौँ। यो भिडियोलाई सबैले सेयर गरिदिनु होला र उहाँसँग उहाँको श्रीमतीले कुरा गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ, के भएको रहेछ यो कुरा हेर्नुहोला। ल, हजुरको श्रीमान राजकुमार ओलीसँग कुरा गर्नुहोस् त।
हेलो,
हेलो,
अँ म हो।
चिन्नु
अनि त्यो मिडिया हालेर रहेछ। अनि मैले त यस्तो भन्छ गर त, जमिनभरि पुसाइको नाममा छ, अनि त्यही त फुपूको नाममा पास गर्न लागि हो मैले यो मिडियामा लगाएको भनेर भनेको त हो मैले हो।
के गरे
त्यो जग्गा मेरो नाममा छ अनि पुसाइ नाममा छ के अरे, अनि फुपू नाममा गर्नु लागि मैले मिडियामा उ गरेका भनेर भनेको त हो मैले। अनि के त्यो त्यति उ गर्नलाई पनि मिडिया खडा गर्नुपर्छ र म आएर त म तुरन्त नाममा गरिदिन्थेँ त जग्गा।
त्यस्तो भन्ने मान्छेले? मैले अस्ति बेलुका साँझ त्यति राम्रो मैले फोन गर्दा गर्दै त्यो स्वास्नीलाई उठाएर के बुझ्नु भएको थाहा छ, याद छ?
अनि ओ पहिला भनेको आफूले मलाई जमिन जग्गा मेरो नाममा गराइदियो भनेर भनेको हो।
त्यतापट्टि छैन। अहिले जग्गा जमिनको बारेमा मैले कुरा निकालेको छैन।
अन्त
अहिले कुरा के को लागि त्यो कुरा तत्कालीन गरौँ। म सरहरूसँग बोल्छु, सत्य तथ्य म सरसँग बताउँछु।
ल ल बोल्ने उता पहिला सरसित।
हजुर, तपाईँले भनेअनुसार र तपाईँको भदै ओम बहादुर बुढाथोकीले भनेअनुसार हामीले तपाईँको श्रीमानको खोजी कार्यको लागि सहयोग गरेका हौँ। हामीले एउटा खबर अपडेट गराएका थियौँ र अहिले उहाँ सम्पर्कमा आउनु भएको छ र उहाँले बोलेका कुराहरू पनि हामीले यो भिडियोमा तपाईँलाई योभन्दा अगाडि प्रसारण गरेका छौँ। अब उहाँले भनेअनुसार अथवा तपाईँले भनेअनुसार भएको चाहिँ के हो? उहाँले झुट बोल्नु भएको हो अथवा तपाईँले झुट बोल्नु भएको हो? भएको चाहिँ के हो भन्नुहोस् त।
सर म भन्छु अन तपाईँलाई मैले एउटा कुरा अब राखेँ। मैले अब अस्ति सम्पर्क विहीन भएको 3 वर्ष भएको थियो मेरो श्रीमानको र मेरो होइन।
हजुर,
3 वर्षसम्म मलाई कन्ट्याक्ट पनि थिएन, मलाई केहीमा सम्पर्क पनि थिएन सर। मैले आजसम्म मेरो श्रीमान हो ठाउँ ठाउँ जति गरे पनि मैले आज हानेका चोर भनेका वचन मैले सहेर खटाएर बसेको थिएँ सर। 3 वर्ष बस्यो, छोरा त देश परदेश गएर गुलामी गरेर खाने भइसक्यो थियो सर। एउटा छोरीको लागि पनि त्यो मान्छेले कहीँ सोचेन होइन। मलाई आर्थिक गरेर बुझुन्दा करणबाट पनि जानुभएको उहाँले आखिरमा 3 वर्षको बादमा सर हिजो अस्ति बेलुका साँझ मलाई कल गर्नुभयो उहाँले होइन। कल गरेपछि भोइस मेसेज पठाउनु भयो। हिजो मैले म्यासेज रेकर्ड पनि मैले सम्पूर्ण राखेको छु। श्रीमती सुद्धालाई कहिले घर छोरा आइकन तेरो त्यो बस्ने ठाउँमा म बस्छु, मेरो छोरा जन्मेछ, मेरो अधिकार छ, त्यस्तो त्यस्तो उहाँबाट शब्द आएको सर।
तपाईँले भन्नुभयो।
मैले आज किनकि
यो मैले मेरो छोरा जन्मे म आएर त्यहाँ राख्छु मैले भनेको होइन, मैले यो भनेको हो कि
होइन सर, तर सत्यबाट बोल्नुपर्छ। तर त्यो जति स्वास्नीले पनि मेरो श्रीमान हो, म त्यसलाई यो गरेँ भने मैले नामसाथी मैले नराम्रो शब्द पनि मैले लगाएको छैन सर। मैले मेरो श्रीमानलाई
अब सुन्नु न, अब जे हुनु भइहाल्यो होइन। अब तपाईँ घरमा श्रीमती हुँदाहुँदै उहाँले कान्छी बिहे गरेर अर्काको ठाउँमा बस्नु गलत हो। कानुनी रूपमा तपाईँले बहुविवाहको मुद्दा हाल्नुभयो भने तपाईँले जित्नुहुन्छ, तपाईँ सही हो, उहाँ गलत हो। अब नेपाल गएर सुन्नु, नेपाल गएर जेठो बुझीलाई तपाईँले सम्बन्ध विच्छेद गर्ने अथवा दुईटीलाई सल्लाहसँग पाल्ने के सोच्नु भएको छ?
अब श्रीमतीको इच्छा छ के छ, अब सँगै बस्छु म छोड्दैन, म साथमै बस्छु भन्छ भने ठिक छ, साथमै बसाल्छु। नै म साथमा बस्दैन भन्छ भने उसले के चाहन्छ अब उसको मुखबाट सुन्नु,
तपाईँले के चाहनुहुन्छ? अब ठिक छ, गल्ती भयो, उहाँले गलत गर्नुभयो। अब तपाईँको आन्तरिक कुरा, पारिवारिक कुरा के छ त्यो सबै कुरा पब्लिस गर्नुपर्ने, मिडियामा ल्याउनु पर्ने भन्ने कुरा पनि छैन। र यो कुरा पनि हामीले बारम्बार तपाईँको आफन्तलाई भनेको पनि हो, यस्ता कुराहरू सकेसम्म परिवारभित्र नै मिलाउनुहोस्, मिडियामा नल्याउनुहोस् भनेर हामीले सल्लाह पनि दिएको हो। तर उहाँ सम्पर्कविहीन भएपछि, उहाँले सबै आफन्तलाई ब्लक गरिसकेपछि उहाँ सम्पर्कविहीन फरार नै भएर बसेको कारणले गर्दा यसरी मिडियामा आउनु परेको भनेर तपाईँको आफन्तले पनि हामीलाई भन्नुभयो र तपाईँले पनि भन्नुभयो। अब के सोच्नु भएको छ? तपाईँले क्लियर कट कुरा गर्नु पर्यो सर्टकटमा। तपाईँको श्रीमान हामीसँग हुनुहुन्छ, अब कानुनी कारबाहीमा गरेर हामी कानुनी कारबाहीमै गएर उहाँलाई कारबाही गर्छौँ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
उसलाई सोध्नु।
अब मैले कति धेरै सोचेँ सर, अनि मलाई त आखिर अमन मानेर गरे बलकमा हालेको एउटा छोरीले अस्ति बेलुका पनि रोएर टर्पेर बाबा बाबा भन्दा भन्दै पनि उहाँले छेपुरको शब्द बोल्नुभयो, तर किनकि अनि
तपाईँ छोरीसँग गलत बोल्नुभयो हो?
म छोरीसँग बोलिरहेको छैन, म कतिखेर बोलेँ, नानीसँग कहाँ बोलेँ म? नानीसँग म कतिखेर बोलेँ छोरीसँग? हेलो,
आखिर हो मिलामा त घर छोडेर निस्किआएको छ सर। मलाई लेखाउने पढाउने काफी जतिको समस्या कति हुन्थ्यो, मैले के गरेँ, मैले जुटाएको छु, मैले के गरेँ आफ्नो घरको समस्या टार्छु सर।
नै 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 नै, त्यो कुरा छोड न, म छोरीसँग कतिखेर बोलेँ? काँचीभारी फोन छोरीसँग त बोलेकै छैन। अनि काँचीभारी मैले कहाँ आफूले
अस्ति बेलुका खानु छोरी के थियो, मेरो छोरीलाई फोन त्यो मुखबाट शब्द आएन, मैले के लेखाउनु
आफूले आफूले के भनेको? आफूले के मैले एकचोटि अनि म्यासेज नामा म्यासेज लेखेपछि मैले के भने गुड नाइट गुड नाइट सुत भनेर मैले म्यासेज सुद्धा लेखेको थिएँ।
होइन।
अनि आफूले 81 अनि नाना भाती भोइस पठाएको होइन?
सुन्नु न, मैले के भने अब यो मिडियामा तपाईँले चाहिँ फोनमा यसरी वाद विवाद गर्नुभन्दा, सुन्नु न, वाद विवाद गर्नुभन्दा अब तपाईँहरूले के सोच्नु भएको छ, कानुनी प्रक्रियामा गएर अब समाधान गरेर बस्छौँ भन्ने सोच्नु भएको छ त के छ?
उसलाई सोध्नुहोस् लास्ट इच्छा के छ?
र तपाईँलाई अब गोवामा तपाईँको श्रीमान र तपाईँको अब कान्छी श्रीमती हुनुहुन्छ उहाँ।
अब कानुन प्रक्रिया अनुसार चल्ने अब सर यस्तो छ, आजसम्म
नेटले काम भएन।
त्यस्तो मनमा कति ब्यादान गरेर मैले गर्छु भनेको आखिर फोन भन्नुभएको नि त म एउटा सम्पर्कमा म पनि त आजसम्म छोरीलाई मैले के गरी लेखा, मैले के गरी पढाएँ, मेरो त घरमा छोरी छ भनेर कमसेकम 2-4 पैसा छोरीलाई पठाइदिनु नि, मेरो मन त
दुई दिनबाट अनि टोपेलाई पैसा, टोपे यहाँ आइसकेपछि मसँग बसेपछि टोपेलाई मैले पैसा दियो, घर यहाँ बम्बईबाट आउने बित्तिकै त्यो पैसा पठाएको 16,000 कसको पैसाले पठायो त्यो छोराले? त्यतिखेर मैले दिएर त पठाएँ। अनि त्यो एकचोटि चैतको महिना घर जाने बेला अनि त्यतिखेर पैसा कसले दिएर घर गयो?
अलिअलि यहाँ पठाएको छ, पठाउने बेला के थियो, बा छोराहरूले के भनेको थिए, बाबा तपाईँ घर बस्नुहोस्, अब तपाईँ गोठला लाग्नुहोस्, हामी गर्छौँ साउको ऋण, हामी तिर्छौँ। छोराहरूले भन्दा भन्दै स्वास्नीको फोन आएपछि घर आइकन 2 दिन बसेर मैले पनि त मेरो श्रीमान आयो, कति मलाई पनि सुखको दुःखको कुरा गर्न मन मलाई लागेको थियो, आफ्नो मोबाइल पाकेटमा लुगाउने कति नढाँटेर बोल्नुहुन्छ, पैसा घरमा खर्च पानी 1 2 3 आएको पनि छैन, मैले खाएको पनि छैन।
2 वर्ष भयो सर मैले पैसा नपठाएको।
अब सुन्नु, तपाईँले 2 वर्ष भयो घर पैसा नपठाएको। अब हाम्रो कुरा सुन्नुहोस्, मेरो कुरा के सुन्नुहोस् भने म्यामले पनि सुन्नुहोस्, तपाईँले पनि सुन्नुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि देखिनुहोस्, तपाईँ पनि आउनुहोस्।
त्यति बेला मैले महिना महिना पैसा पठाइरहन्थेँ।
यत्रो बच्चा, सानो बच्चा, कति 8-11 महिनाको बच्चा है।
अब 6 तारिक 11 महिना हुन्छ।
तपाईँले घरमा श्रीमती छोराछोरी हुँदाहुँदै कान्छी श्रीमती बिहे गर्नुभयो होइन।
हजुर,
अब यो कुरा मिडियाले समाजले मिलाउनुभन्दा पनि तपाईँ कानुनी प्रक्रियामा जानुहोस्, तपाईँहरू नेपाल जानुहोस्, नेपालमा गएर जेठी श्रीमतीसँग भेटघाट गरेर के गर्नुपर्ने हो कानुनी रूपमा काम कुरा गरेर तपाईँ आफ्नो बाटो तरिकाले हिँड्नुहोस्, उहाँलाई आफ्नो बाटो हिँड्न लगाउनुहोस्।
एकचोटि उसलाई सोधिदिनु न, एकचोटि उसलाई सोधिदिनु न के भन्न खोजेको।
तपाईँले के भन्नुहुन्छ? मैले चाहिँ यो सल्लाह दिएँ र हामीले गर्न सक्ने यहाँसम्म पनि गर्छौँ म्याम, हामीले योभन्दा बढी गर्न सक्दैनौँ। योभन्दा बढी गर्ने भनेको कानुनले हो, कानुनी प्रक्रियामा जाने, कानुनी प्रशासनमा गएर कुरा गर्ने। के सोच्नु भएको छ?
हजुर सर, म त मेरो श्रीमानलाई नेपाल झिकाउने उसमा छु, मैले यही खोजेको छु।
त्यही अब तपाईँको श्रीमानलाई गोवाबाट नेपाल पठाउने हामीले सरसल्लाह गर्छौँ।
र बिच बाटोमा तपाईँ भाग्नु भएन, डाइरेक्ट घर जानु पर्यो। बिच बाटोमा तपाईँ भाग्नु भयो भने तपाईँको गल्ती हो, गलत तपाईँ नै।
म भाग्दिनँ, म भाग्दिनँ,
यदि गोवाबाट कान्छी श्रीमती लगेर बच्चा लिएर घर जाने कि नजाने, कहिलेसम्म जाने भन्नुहोस्?
जान्ने। अब यो महिनाको पगार, पछिल्लो महिना पनि पगार आएको छैन। यो महिनाको पगार पनि अब आज 17 18 कति भयो, 20 तारिक भयो। अब बिहान ड्युटी गएको, अब ड्युटीबाट पनि अब यता आइयो, आज ड्युटी गर्न पाइएन।
तपाईँ श्रीमानसँग जानुहुन्छ घर?
पेमेन्ट।
अब श्रीमान गएपछि मै जानै पर्यो।